दर्शकवृन्द, Sameer Bhatt rocking, rising and ruling in the box office हो। दर्शक महानुभावहरू, आज बडा दशैंको फुलपाती यानि कि असोजको 13 गतेदेखि एकै बिहानै 5:30 बजेदेखिको सो नै बलिदान चलचित्रले हाउसफुल गर्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र बलिदानको सोज काउन्ट, अकुपेन्सी, त्यसै गरी चलचित्रको बजेट, आज first day box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ र अभिनेता समीर भट्टको डाई हार्ट फ्यान हुनुहुन्छ र बलिदान चलचित्रको प्रतीक्षामा हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो बलिदान, जुन चलचित्र करिब 3 वर्ष अघि नै घोषणा भएको थियो। चलचित्र घोषणा भए लगत्तै फिल्मको हाइप आकाशिएको थियो भने यसैमाथि बलिदान चलचित्रमा अभिनेता समीर भट्टको प्रवेश भएपछि त झन् फ्यानहरू फिल्मलाई लिएर अधैर्य थिए। फिल्ममा अभिनेता समीर भट्टका साथै भर्सटाइल एक्टर सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतलाई पनि देख्न सक्थ्यौं। चलचित्रको ट्रेलर सार्वजनिक भएपछि चलचित्रको हाइप त झन् चुलिएको छ, अझ भनौँ आकाशमै पुगेको छ भन्दा पनि फरक नपर्ला। त्यसको प्रभाव चलचित्रको एडभान्स बुकिङमा पनि देखिएको थियो। एक साता अघि नै फिल्मको एडभान्स बुकिङ गरिएको थियो। चलचित्रले एडभान्स बुकिङ सुरु भएदेखि नै अलिअलि गर्दा गर्दै हिजो साँझसम्म त झन्डै धमाकेदार तरिकाले एडभान्स बुकिङ गर्न सफल भएको छ। त्यसै कारणले आज मर्निङको सोदेखि नै हाउसफुल गरिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मको एक्सनको कोरियोग्राफी भने साउथका चर्चित द्वन्द्व निर्देशक स्टनर साम र नेपालका चर्चित द्वन्द्व निर्देशक श्री श्रेष्ठले मिलेर गरेका हुन्। फिल्मको प्राविधिक कार्य भारतमा भएका कारणले गर्दाखेरि पनि यो फिल्म प्राविधिक पक्षबाट बलियो देखिएको छ। चलचित्रको कथावस्तु दमदार भएको खण्डमा फिल्मले बक्स अफिसमा झन ताबडतोड कमाई गर्न सक्छ। फिल्मको ओपनिङ त अब समीर भट्टको स्टारडम र बलिदानको क्रेजले गर्दा भएको छ। यदि चलचित्र पनि दमदार निस्क्यो भने 12 गाउँको रेकर्डलाई तोड्न कसैको पनि पिताजीले रोक्न सक्दैन। दर्शक महानुभावहरू, चलचित्रमा सुजन चापागाईको संगीत छ भने फिल्ममा रहेको गीतमा सुनिल छेत्रीको कोरियोग्राफी रहेको छ। फिल्मलाई महेश पौडेलले खिचेका हुन् भने सञ्जय साक्ला र सन्देश शाहले सम्पादन गरेका हुन्। आशुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रसँग ब्राडफोर्ड ग्लोबलले सहकार्य गरेको छ। चलचित्रमा पवन ब्राडफोर्ड विष्टको लगानी छ भने फिल्मका कार्यकारी निर्माता प्रेम पुरी हुन्। यो फिल्मलाई आज नेपालभरि काफिया फिल्म्सले उपत्यका भित्र र उपत्यका बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको छ। दर्शक महानुभावहरू, चलचित्र बलिदानले आज एडभान्स बुकिङमा देशका अधिकांश सिनेमाघरहरू हिजैदेखि नै हाउसफुल गरिरहेको छ। मर्निङको सोको अधिकांश सोजहरू हाउसफुल भएको छ र हाउसफुलका साथ चलिरहेको छ भने डे, इभिनिङ र नाइट सोका कतिपय सोजहरू अहिलेदेखि नै हाउसफुल भइसकेका छन् भने कतिपयहरू फास्ट फिलिङमा चलिरहेको छ। चलचित्रले आज बिहान 5:30 बजे प्राप्त गरेको सोज पनि हाउसफुल गरेको छ। दर्शक महानुभावहरू, चलचित्रले सेन्सर बोर्डबाट PG certificate प्राप्त गरेको छ। 16 वर्षभन्दा मुनिका बालबालिकाले अभिभावकको मातहतमा रहेर यो फिल्म हेर्न पाउनेछन्। झन्डै 2 घण्टा 4 मिनट लामो चलचित्रले बक्स अफिसमा आज धमाकेदार ओपनिङ गरेको छ, किनभने प्राय सोजहरू एडभान्स बुकिङमै सोल्ड आउट भएका छन्, जसको दृश्य हामीले तपाईहरुलाई स्क्रिनमा देखाइसकेका छौँ। दर्शक महानुभावहरू, त्यसै कारणले अभिनेता समीर भट्ट स्टारर बहुप्रतीक्षित फिल्म बलिदानले बक्स अफिसमा आज पहिलो दिन फुलपातीको दिन सोमबार सार्वजनिक बिदा पनि रहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा त्यसको उपलक्ष्यमा आज झन्डै 1 देखि 1.5 करोड हाराहारीको ग्रस ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। सिंगल स्क्रिनमा डोर सेल अझै बढी भयो भने फिल्मको कमाई 2 करोडसम्म पनि हुन सक्ने अनुमान गरिएको छ। आजबाटै अर्को दुईवटा नेपाली फिल्म माइती घर र हरिबहादुरको जुत्ता पनि प्रदर्शनमा आएको छ। त्यसका मुकाबलामा बलिदान चलचित्रको सोज, स्क्रिन काउन्ट, त्यसै गरी हाइप, बज, क्रेज के भनौँ सबै थोक बढी नै रहेको छ। त्यसै कारणले ती दुई फिल्मको मुकाबलामा यो फिल्मले झन्डै डबलै कमाई गर्ने देखिरहेको छ, किनभने अकुपेन्सी नै डबल लिइरहेको छ भने अधिकांश सोजहरू हाउसफुल गरेको छ। अब एक्ज्याक्टली रूपमा बलिदान चलचित्रले आज पहिलो दिन कतिको कमाई गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्ष, वितरक अथवा विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, मिडियामा विभिन्न खबर आएको थियो कि बलिदानको बजेट झन्डै 8-10 करोड रहेको छ, तर चलचित्रका निर्देशक सन्तोष सेनले यो फिल्मको बजेट 6 देखि 7 करोडको बीचमा रहेको बताएका छन्। यानि कि यो फिल्म झन्डै 6.5 करोड हाराहारीको बजेटमा तयार भएको छ। फिल्मले निर्माताको गोजीमा 6.5 करोड पुर्याउनको लागि यो फिल्मले बक्स अफिसमा झन्डै 15 करोडको आसपासमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन सम्भव पनि देखिएको छ, किनभने चलचित्रको हाइप नि निकै नै खतरनाक रहेको छ। त्यसैमाथि चलचित्रले पनि सबैभन्दा धेरै सोच पाएको छ भने एडभान्स बुकिङ पनि सबैभन्दा राम्रो छ र कमाई पनि सबैभन्दा राम्रो हुने देखिएको छ। त्यसैमाथि दशैंको लामो सार्वजनिक बिदा छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ?
बलिदान चलचित्रले आज पहिलो दिन कतिको ओपनिङ गर्ला, साथै फिल्मको life time box office collection कति करोडसम्म पुग्न सक्छ, हजुरहरूलाई के लाग्छ? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ दिन, शुभ दशैंको फुलपाती।